Tabasta Entertainment. Fresh news.
Teaser मार्फत पनि हामी देख्नेछौँ उहाँको भूमिकाको विषयमा। सलिनमान बनिया चलचित्रको मुख्य कलाकार, अर्का कलाकार शरण बस्नेत यतिखेर चलचित्रको छायाङ्कनका लागि उहाँ बाहिर हुनुहुन्छ। कलाकार रिया राई, अर्का कलाकार प्रेक्षा बज्राचार्य, म बोलाउँछु अर्का कलाकार मलिका महत, सँगसँगै बोलाउँछु म विशाल कटवालज्यू, यस्तै म बोलाउँछु आदरणीय कलाकार धीरण साकेज्यूलाई, यस्तै म बोलाउँछु अर्का चर्चित कलाकार आदरणीय राजाराम पौडेलज्यू। सम्भवतः उहाँ चलचित्र रिलिजकै तयारीमा हुनुहुन्छ होला, आफ्नो चलचित्र रिलिज हुँदैछ सयकडा 10। राजाराम दाईलाई पनि हामी सम्झेका छौँ।
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सलिनमान बनियाको। सलिनजी,
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्थ्यो नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नु भइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
thank you so much.
Teaser जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदम डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक।
राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदमै राम्रो हिरो र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ डान्समा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनु पर्छ, कस्तो चलचित्र बनाउनु पर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनु पर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिड हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शक माझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनल्ली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, सलिन लगायतका सम्पूर्ण कलाकारहरू सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी जो यसमा आएर जोडिदिनु भएको छ विशेष रोलमा, उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु।
आज यात्राको टिजर हेर्ने मौका पाइयो र भाइले भने जस्तै साँच्चै हो, टिजर भन्ने बित्तिकै हेर्दाखेरि मन छुने, आँखा र दिमाग, मुटु, मन तिनटैलाई चाहिँ छुनुपर्छ भन्ने कुरा हो। साँच्चै नै त्यो कुरा भेटेँ मैले। यसको लागि सर्वप्रथम सबैभन्दा धेरै धेरै धन्यवाद म मेरा मित्र केशव भट्टराईजी, निर्देशक सम्राट भाइ लगायत entire team, cast and crew सबैलाई बधाई अनि शुभकामना भन्न चाहन्छु।
यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन चाहिँ भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यही हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much मेरो छोटो मन्तव्य।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.